शान्ति। आज चैत 16 गते सोमबार 30 मार्च 2026 को बाबाको महावाक्य। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, शिव बाबाले रच्नुभएको यस रुद्र यज्ञको तिमीले धेरै धेरै सम्हाल गर्नु छ। स्वराज्य पाउनको लागि यो बेहदको यज्ञ हो। प्रश्न, यस रुद्र यज्ञको कुन बच्चाहरूले सम्मान गर्छन्? बाबा आज विशेष यज्ञको सम्हाल गर्ने कुरामा जोड दिँदै हुनुहुन्छ र सोध्दै हुनुहुन्छ, यस रुद्र यज्ञको सम्मान कुन बच्चाहरूले गर्छन्? उत्तर, जसले यसको विशेषतालाई जान्दछन्। तिमीलाई थाहा छ, यस रुद्र यज्ञबाट हामी कौडीबाट हिरा जस्तो बन्छौँ। यसमा सारा पुरानो दुनियाँ स्वाहा हुन्छ। यस पुरानो शरीरलाई पनि स्वाहा गर्नु छ। मर्यादा विपरीत कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसले गर्दा यज्ञमा विघ्न पर्छ। यसमा ध्यान रह्यो भने मात्र सम्मान गर्न सक्छौ। यज्ञको सम्मान कस्तो बच्चाहरूले गर्न सक्छन्? बाबाले भन्नुभयो, जसले यज्ञको विशेषतालाई जान्दछन्, महिमालाई जान्दछन्, त्यस यज्ञबाट हामी कौडीबाट हिरा जस्तो बन्दैछौँ, कलियुगीबाट सतयुगी बन्दैछौँ। सारा पुरानो दुनियाँ यस यज्ञमा स्वाहा हुँदैछ। पुरानो शरीरलाई पनि यही यज्ञमा स्वाहा गर्नु छ। मर्यादा विपरीत कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसले यस यज्ञमा विघ्न पुग्छ। यस कुरामा ध्यान दिने बच्चाले नै यज्ञको सम्मान गर्न सक्छन्। गीत छ, माता ओ माता तु है सबकी भाग्य विधाता। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ। जसले बनाएका छन् ती बिचराहरूले त मातालाई चिन्दै चिन्दैनन्। नाम सुनेका छन् जगदम्बा, तर उनी को थिइन्, के गरेर गइन्, यो कुरा तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा नै छैन। जगदम्बा छिन् भने पक्कै पनि ब्रह्मा बाबा पनि हुन्छन्, बच्चीहरू पनि हुन्छन् र बच्चाहरू पनि हुन्छन्। जो जगदम्बाको पासमा जान्छन् उनीहरूको बुद्धिमा यो समझ छैन। तिनीहरू केवल मूर्ति पुजारी हुन्। देवीको अगाडि गएर भिख माग्छन्। यो राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ हो। यसका रचयिता हुनुहुन्छ माता पिता तत्त्वम। तिमी पनि यज्ञको रचयिता हौ। तिमी सबै बच्चाहरूले यस यज्ञको धेरै सम्हाल गर्नु छ। यज्ञको धेरै सम्मान हुनुपर्छ। यज्ञको पुरा सम्हाल गरिन्छ। यो हो हेड अफिस। अरू पनि शाखाहरू छन्। मधुबन यस बेहद यज्ञको हेड अफिस, जहाँ पनि बाबाका जति पनि घरहरू छन् ती सबै बाबाको बेहदको यज्ञ हो। यस यज्ञद्वारा मम्मा बाबा र तिमी बच्चाहरूले आफ्नो भविष्य हिरा जस्तो बनाइरहेका छौ। त्यसैले यस्तो यज्ञको कति सम्हाल गर्नुपर्छ र इज्जत गर्नुपर्छ। यस यज्ञबाट हामीले के के गर्दैछौँ? बाबा भन्दै हुनुहुन्छ, मम्मा बाबा साथमा हामी बच्चाहरूले आफ्नो भविष्यलाई चम्काइरहेका छौँ, हिरा जस्तो उज्जवल बनाइरहेका छौँ, उत्तम बनाइरहेका छौँ। त्यसैले यस यज्ञको कति इज्जत गर्नुपर्छ, साथै सम्हाल पनि गर्नुपर्छ, कति प्यार हुनुपर्छ। यो हाम्री मम्मा जगदम्बाको यज्ञ हो। मम्मा बाबाको यज्ञ अर्थात् हाम्रो यज्ञ हो। यसको उन्नति गर्नुपर्छ, जसले गर्दा यज्ञमा आएर धेरै बच्चाहरूले आफ्नो बाबासँग वर्षा लिन्छन्। यज्ञको उन्नति प्रगति हुँदै गएपछि सबै आत्माहरू बाबासँग सम्बन्धमा आउँछन्, बाबासँग मिल्न सक्छन्, वर्षा लिन सक्छन्। आफैले वर्षा लिन सक्दैनन्, आफूलाई फुर्सद छैन भने पनि ठिकै छ, अरूलाई निमन्त्रणा दिनुपर्छ। यसको नाम नै हो राजस्व अश्वमेध ज्ञान यज्ञ, जसबाट स्वराज्य मिल्छ। यस यज्ञमा पुरानो शरीरलाई पनि स्वाहा गर्नुपर्ने हुन्छ। बाबाको बन्नु छ। यज्ञ कुनै भवन होइन, यो हो बेहदको कुरा, जुन यज्ञमा सारा विश्व स्वाहा हुनु छ।
पछि गएर तिमीले देख्नेछौ यस यज्ञको कति आदर गर्नेछन्। यहाँ धेरैले आदर गर्दैनन्। यी सबै यज्ञका बच्चाहरू हुन्। बच्चाहरू पैदा भइरहन्छन्, त्यसैले यस यज्ञको कति इज्जत राख्नुपर्छ। तर धेरै छन् जसले कदर नै गर्दैनन्। यो यति ठूलो यज्ञ हो जसबाट मानिस कौडीबाट हिरा जस्ता, भ्रष्टाचारीबाट श्रेष्ठाचारी बन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, हुन्छ यज्ञ रचना गर्दै जाओ। एकजना मात्रै श्रेष्ठाचारी बन्यो भने पनि अहो सौभाग्य। यति लाखौं मन्दिर आदि छन्, त्यहाँ कोही श्रेष्ठाचारी बन्दैनन्। यहाँ त केवल 3 पाइला पृथ्वी चाहिन्छ। मन्दिरहरू कति छन्, बाबा भन्नुहुन्छ त्यहाँ त कोही श्रेष्ठाचारी बन्दैनन्। यहाँ त केवल 3 पाइला पृथ्वी चाहिन्छ। कोही आयो भने एकदम जीवन सुध्रिन्छ। बाबाको घरमा जो पनि आउनुहुन्छ एकदम जीवन सुध्रिन्छ। यज्ञको कति इज्जत हुनुपर्छ। धेरैले बाबालाई लेख्छन्, बाबा हामीले आफ्नो घरमा सेन्टर खोल्छौँ। हुन्छ प्यारा बच्चाहरू, हुन्छ घरलाई यज्ञ भूमि बनाओ। कुनै न कुनैको कल्याण हुन्छ। यस यज्ञको धेरै श्रेष्ठ महिमा छ। यो यज्ञको भूमि हो जहाँ बच्चीहरूले अरूको कल्याण गरिरहन्छन्। यस्तो यज्ञको धेरै मान हुनुपर्छ। जुन यज्ञले हाम्रो कल्याण गर्यो, हाम्रो भविष्य श्रेष्ठ बनायो, त्यस्तो यज्ञको सेवा गरेर अनेक आत्माहरूको पनि कल्याण गर्नु छ। यज्ञको मान सम्मान हुनुपर्छ। तर ज्ञान पुरा नभएको कारण त्यति आदर गर्दैनन्। यज्ञमा विघ्न पार्नेहरू धेरै छन्। यो शिवबाबाको यज्ञ हो, त्यसैले माता पिता शिवबाबा सँगै हुनुहुन्छ। यी मम्मा बाबाबाट त केही पनि मिल्दैन। मम्मा बाबाबाट त केही पनि मिल्दैन। बेहदका माता बेहदका पिता शिवबाबा हुनुहुन्छ। बाबाबाट नै बेहदको प्राप्ति मिल्छ, वर्षा मिल्छ। बेहदको बाबाबाट नै सबै थोक मिल्छ। उहाँ एक हुनुहुन्छ। मम्मा बाबा भनिन्छ शरीरधारीलाई। निराकारको त कुनै शरीर नै हुँदैन। बाबा भन्नुहुन्छ साकारको पनि भक्त नबन, म एकलाई याद गर। यी बाबाले पनि मलाई याद गर्छन्। चित्रहरूमा देखाउँछन् राम, कृष्ण, ब्रह्मा आदि सबैले उहाँलाई याद गर्छन्। यस्तो होइन। त्यहाँ स्वर्गमा त कसैले याद गर्दैनन्। स्वर्गमा कसैले पनि शिव बाबालाई याद गर्दैनन्। राम कृष्ण सतयुग त्रेतायुगमा हुनुहुन्थ्यो त उहाँहरूले शिव बाबालाई कसरी याद गर्नुहुन्छ? उनीहरूलाई प्रालब्ध मिलेको हुन्छ। उनीहरूलाई याद गर्नुपर्ने के आवश्यकता छ र? सतयुग त्रेतायुगमा देवताहरूलाई शिव बाबालाई सम्झिनुपर्ने आवश्यकता नै हुँदैन। हामी पतित बनेका छौँ, हामीले नै पावन बन्नको लागि याद गर्नु छ। महिमा एकको नै हो, उहाँको कारण यिनको मान छ। तिमीले कुनै पनि देहधारीलाई याद गर्नु हुँदैन। देहधारीबाट उहाँको परिचय मिल्छ, तर याद उहाँलाई गर्नु छ। यी बाबा पनि देहधारी हुन्, सबै परिचय दिन्छन्। तर धेरै यस्ता बेसमझ बच्चाहरू पनि छन् जसले भन्छन् हामीले त सिधै शिवबाबाको प्रेरणाबाट ज्ञान लिन सक्छौँ। यदि यस्तो हुन्थ्यो भने फेरि यस रथमा उहाँलाई आउनुपर्ने किन आवश्यकता पर्थ्यो र? यस्ता पनि छन् जसले सम्झन्छन् यस साकारसँग हाम्रो के काम। बाबा भन्नुहुन्छ मन मना भव, उहाँलाई याद गर र यिनको माध्यमबाट भन्नुहुन्छ नि। फेरि नम्बरवार आदर गर्नुपर्छ। आदर तिनैले गर्छन् जो नम्बरवार गद्दीमा बस्नेवाला हुन्छन्। राजगद्दीमा मम्मा बाबा पहिला बस्छन्, फेरि उनीहरूलाई फलो गर्नु छ। धेरै प्रजा बनाउनु पर्छ। पद पनि धेरै उच्च छ, डराउनु पर्ने कुनै कुरा नै छैन। हवाई जहाजमा कोही नयाँ मानिसहरू चढ्यो भने डराउँछन्, कोही त हेर चन्द्रमामा पनि चन्द्रमा भन्दा पनि माथि गइरहन्छन्। अभ्यासको कुरा हो नि, तर त्यसबाट फाइदा केही पनि हुँदैन। यो तिमीलाई थाहा छ। उनीहरूले सम्झन्छन् चन्द्रमामाथि पनि राजधानी बनाउनेछौँ।
तर यो केही पनि हुँदैन। साइन्टिस्टहरूले अहिलेको चन्द्रमामा मङ्गल ग्रहमा बस्ती बसाउने कुराहरू गरिरहनु भएको छ। चन्द्रमामा जमिन लिने कुरा हुन्छ, तर बाबाले के भन्दै हुनुहुन्छ, त्यहाँ कोही मानिसहरू बस्दैनन्, यो केही पनि हुँदैन। पतन हो नि, पतन र उत्थानलाई पनि बच्चाहरूले बुझेका छौ। चित्र छ नि, यी लक्ष्मीनारायणले राज्य गर्थे। सारा विश्वमा एक राज्य हुन्छ लक्ष्मीनारायणको। आज त हेर भारतवर्ष कति गरिब छ। यो त वास्तविक कुरा हो। यिनीहरूले त आफैले लेखेका छन्, त्यसैले यहाँ सिँढीमा देखाउनु पर्छ। त्यहाँ हिराका महल चम्किन्छन्, यहाँ फेरि कौडीहरू देखाउनु पर्छ। पहिला कौडी चल्थे, गुरुद्वारहरूमा कौडीहरू राख्थे, अब त कसैले पनि पैसा राख्दैनन् होला। सिँढी त धेरै राम्रो छ, यसमा धेरै कुरा लेख्न सक्छौ। मम्मा बाबाका साथै बच्चाहरूका पनि चित्र हुन् र माथि आत्माहरूको वृक्ष पनि। नयाँ नयाँ चित्र तयार हुँदै जान्छन्। साकारका दिनमा बाबाले बसेर बच्चाहरूद्वारा चित्र बनाउनुहुन्थ्यो, कल्पवृक्षको चित्र, सिँढीको चित्र, सृष्टि चक्रको चित्र। सम्झाउन पनि सहज हुन्छ। पतन कसरी हुन्छ र फेरि उत्थान कसरी हुन्छ, सिँढीको चित्रद्वारा उत्थान र पतनको कहानी सम्झाउन धेरै सजिलो हुन्छ। हामी निराकारी दुनियाँमा गएर फेरि साकारी दुनियाँमा आउनेछौँ। सम्झाउन बडो सहज छ। बुझ्दैनन् भने बुझिन्छ, यिनीहरूको तकदिरमा छैन। ड्रामालाई साक्षी भई हेरिन्छ। बच्चाहरूले यज्ञको धेरै सम्मान गर्नुपर्छ। यज्ञको एक पैसा पनि नसोधी लिनु वा मातापिताको आज्ञा बिना कसैलाई दिनु यो घोर पाप हो। तिमी त बच्चा हौ, तिमीलाई कुनै पनि समयमा कुनै पनि चिज मिल्न सक्छ, धेरै लिएर किन राख्नुपर्छ? सोध्छन् थाहा छैन, पछि नपाइएला कि, त्यसैले भित्र राखेमा त्यसले फेरि मन खान्छ, किनकि यो काम मर्यादा विपरीत भयो नि। चिज त तिमीलाई जहिले पनि मिल्न सक्छन्। बाबाले भन्नुभएको छ, अन्त्यकाल अचानक कोही पनि त मर्न सक्छन्। अन्त्य समयमा जुन पाप गरेका छौ त्यो फोहोर सबै सामुन्ने आउनेछ। त्यसैले बाबा सदा सम्झाउनुहुन्छ, भित्र कुनै दुविधा रहनु हुँदैन। दिल सफा छ भने अन्त्य घडीमा केही पनि सामुन्ने आउँदैन। यज्ञबाट त सबै थोक मिलिरहन्छ। धेरै बच्चाहरू छन् जोसँग पैसा धेरै हुन्छ, उनीहरूलाई भनिन्छ आवश्यक भएपछि मगाउला। भन्छन् बाबा जहिले पनि सेवाको लागि हामी बसेका छौँ। हुन त पवित्र रहँदैनन्, खानपानको पनि नियम परहेज गर्दैनन्, तर यो प्रण गर्छन्, बाबा हामीसँग धेरै पैसा छ, यत्तिकै हराएर जान्छ, बिचमा कसैले खाइदिन्छ, त्यसैले चाहिएको बेलामा हजुरले मगाउनुहोला। बाबा भन्नुहुन्छ मैले पनि के नै गर्छु र, भवन बनाउनु छ भने आफै आउनेछ। धेरै बच्चाहरू बसेका छन् आफ्नो घरमा, यस्ता बच्चाहरूले पनि उच्च पद पाउनेछन्। प्रजामा पनि कुनै कम पद हुँदैन। राजाहरूभन्दा पनि कैयौँ धनवानहरू धेरै धनी हुन्छन्। त्यसैले मनमा कुनै यस्तो ख्याल गर्नु हुँदैन। तिम्रो वाचा छ बाबा, हजुरले जे खुवाउनुहुन्छ, जे पियाउनुहुन्छ, जहाँ राख्नुहुन्छ, तैपनि त्यसमा चलेनन् भने दुर्गति हुन्छ। बाबा आउनुभएको छ सद्गति दिन। उच्च पद पाएनौ भने दुर्गति भनिन्छ नि। त्यहाँ पनि धेरै धनवान, कोही साना पदका, कोही उच्च पदका त हुन्छन् नि। बच्चाहरूले श्रीमतमा पुरुषार्थ गर्नु छ। आफ्नो मतमा चलेमा आफूलाई धोका दिन्छन्। के भन्दै हुनुहुन्छ बाबा? आफ्नो मतमा चलेमा आफूलाई धोका दिन्छन्। यो शिवबाबाले रच्नुभएको ज्ञान यज्ञ हो। यसको नाम नै हो राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ। शिवबाबा आएर स्वराज्य दिनुहुन्छ। कसैको तकदिरमा छैन, नाम प्रसिद्ध हुनु छैन भने मुखबाट राम्रा राम्रा पोइन्ट निस्कँदैनन्। कसैलाई सम्झाएन भने भनिन्छ नाम निस्कनमा अझै समय लाग्छ, जसकारण सम्झाउने समयमा मुख्य मुख्य पोइन्टहरू बिर्सिन्छन्। यो पनि सम्झाउनु पर्छ, यो राजस्व अश्वमेघ अविनाशी रुद्र ज्ञान यज्ञ हो। स्वराज्य पाउनको लागि बोर्डमा पनि लेख्न सक्छौ, यस यज्ञमा पुरानो दुनियाँ सबै स्वाहा हुन्छ, जसको लागि यो महाभारत लडाईँ सामुन्ने छ। विनाशभन्दा पहिला यो स्वराज्य पद लिने हो भने आएर लेऊ। बोर्डमा त धेरै कुरा लेख्न सक्छौ, त्यसमा लक्ष्य उद्देश्य पनि आओस्। तल लेख्नुपर्छ स्वराज्य पद मिल्छ। जति सकिन्छ लेखाइ स्पष्ट हुनुपर्छ, जसले गर्दा पढ्ने जोसुकैले पनि बुझ्नेछन्। बाबा निर्देशन दिनुहुन्छ, यस्ता यस्ता बोर्ड बनाओ, यी शब्दहरू अवश्य लेख। पछि गएर यस यज्ञको प्रभाव धेरै निस्कनेछ, तुफान त धेरै आउनेछन्। भनिन्छ सच के नाव हिले डुले लेकिन डुबे नहीं। क्षीर सागरतिर जानु छ भने विषय सागरतिर मन हुनु हुँदैन। जसले ज्ञान लिँदैनन् उनीहरूको पछाडि लागेर आफ्नो टाइम बर्बाद गर्नु हुँदैन। ज्ञान त धेरै धेरै सहज छ। तिमी नै पूज्य देवीदेवता थियौ, अहिले तिमी नै पुजारी बनेका छौ। फेरि बाबा भन्नुहुन्छ, म एकलाई याद गरेमा तिम्रा जति पनि खिया लागेका छन् ती सबै निस्कनेछन्, तिम्रा पापहरू भस्म हुनेछन्। अरू कुनै उपाय छैन। बाबाको याद बाहेक आत्मामा लागेको खिया निकाल्ने, पाप निकाल्ने अरू कुनै उपाय छैन। बाबा भन्दै हुनुहुन्छ यही सच्चा सच्चा उपाय हो। तर योगमा रहँदैनन्, देह अभिमान धेरै हुन्छ। देह अभिमान मेटिएपछि योगमा रहन सक्छौ, फेरि कर्मातीत अवस्था हुन्छ। अन्त्यमा कुनै पनि चिज याद आउनु हुँदैन। कुनै कुनै बच्चाहरूको कुनै चिजमा यति मोह हुन्छ, कुरै नसोध। शिव बाबालाई कहिले याद गर्दैनन्। खास गरी यस्ता बाबालाई याद गर्नु छ। भनिन्छ हात कार्डे दिल यारडे, हातले कर्म गर्नु छ, दिलबाट बाबालाई याद गर्नु छ। यसरी मुस्किलले कसैलाई याद हुन्छ। बाबा के भन्दै हुनुहुन्छ, कोही कोही बच्चाहरूले मात्रै यसरी याद गर्छन्। चालचलनबाट नै थाहा हुन्छ यज्ञको आदर गर्दैनन्। यस यज्ञको धेरै धेरै सम्हाल गर्नुपर्छ। सम्हाल गर्छौ अर्थात् बाबालाई खुसी पार्छौ। हरेक कुरामा सम्हाल गर्नुपर्छ। गरिबहरूको पाई पाई यस यज्ञमा आउँछ, जसबाट उनीहरू पदमपति बन्छन्। माताहरू जोसँग केही पनि छैन, 1 रुपियाँ, 1-2 रुपियाँ, 8 आना यज्ञमा दिन्छन्, उनीहरू पदमपति बन्छन्, किनकि धेरै भावनाले खुसीले ल्याउँछन्। बाबा भन्नुहुन्छ, म हुँ नै गरिब निवाज, तिमी बच्चाहरूको लागि नै आएको हुँ। कोही 8 आना लिएर आउँछन्, बाबा भवनमा एउटा इँटा लगाइदिनुहोला। कहिले 2 मुठी अनाज पनि लिएर आउँछन्। कोहीले 8 आना लिएर आउँछन्, कोहीले 2 मुठी अनाज पनि लिएर आउँछन्। उनीहरूको त धेरै कल्याण हुन्छ। आजभन्दा 80 वर्ष अगाडिको कुरा, 8 आनाको पनि कति भ्यालु थियो, अनाजको पनि भ्यालु थियो। कण कण मोहर बराबर हुन्छ। यस्तो कहाँ हो र तिमीले गरिबहरूलाई बसेर दान दिनु छ? गरिबहरूलाई त उनीहरूले दान दिन्छन्, गरिबलाई दान दिने धेरै छन्। त्यसो त दुनियाँमा धेरै गरिब छन्, सबै आएर यहाँ बसे भने त दिमाग नै बिगारिदिन्छन्। यसो त धेरैले भन्छन् हामी यज्ञमा समर्पण हुन सकौँ, तर सम्हालेर लिनुपर्छ। यस्तो नहोस् यज्ञमा आएर उधुम मचाउन्, ध्यान दिएर मात्रै यज्ञमा राख्नुपर्छ। यस्तो नहोस् यज्ञमा आएर उधुम मचाउन्। यज्ञमा त धेरै पुण्यात्मा बन्नुपर्छ, धेरै सम्हाल गर्नुपर्छ, यज्ञको लागि आदर हुनुपर्छ। जुन ईश्वरीय यज्ञबाट हामीले आफ्नो शरीर निर्वाह गर्छौँ, यसको पैसा कसैलाई दिनु ठुलो पाप हो।
यो पैसा हो नै उनीहरूको लागि जो कौडीबाट हिरा जस्ता बन्छन्, ईश्वरीय सेवामा हुन्छन्। बाँकी गरिब आदिलाई दिनु यो दान पुण्य त जन्म जन्मान्तर गर्दै आएका छौ। ओर्लदा ओर्लदै पाप आत्मा नै बन्दै गयौ। यज्ञको सम्हाल गर्नु छ, यज्ञको पैसाको कदर गर्नु छ भन्दै हुनुहुन्छ बाबा। कसैलाई दिनु, बाहिरको व्यक्तिहरूलाई दिनु, यो यसबाट केही पनि फाइदा हुँदैन। बाबाले भन्नुभयो यो पैसा कसको लागि हो? जो कौडीबाट हिरा जस्ता बन्छन्, ईश्वरीय सेवामा रहन्छन्, तिनीहरूको लागि यो पैसा हो। तिमी बच्चाहरूले सबैलाई बाबाको परिचय दिनको लागि साना साना गाउँमा पनि प्रदर्शनी गरिराख्नु छ। एकजना गरिब निस्कियो भने पनि त्यो पनि राम्रो हो, यसमा त कुनै खर्च छैन। लक्ष्मीनारायणले यो राज्यभाग्य पाए के खर्च गरेर? केही पनि गरेनन्। विश्वको बादशाही पाउनको लागि खर्च त केही पनि गरेनन्। उनीहरू आपसमा कति लड्छन्, हात हतियार बारुद आदिमा कति खर्च गर्छन्। यहाँ त खर्चको कुनै कुरा नै छैन, बिना कौडी खर्च सेकेन्डमा विश्वको बादशाही ल्याऊ। एक राज्यले एक राज्यबाट अर्को राज्य जित्नको लागि, एकले अर्कोमाथि विजय प्राप्त गर्नको लागि कति खर्च गर्छन्, हात हतियार बारुद सेना कति खर्च गर्छन्। त बाबाले भन्नुभयो विश्वको मालिक बन्नको लागि यहाँ त कुनै खर्चको कुरा नै छैन। बिना कुनै खर्च, बिना कौडी खर्च एक सेकेन्डमा बाबा विश्वको बादशाहीको अफर गर्दै हुनुहुन्छ। अल्फलाई याद गर, बेबादशाही मिलि नै हाल्छ। बाबा भन्नुहुन्छ जति सकिन्छ सच्चा दिलले सच्चा साहेबलाई राजी गर, त्यसबाट सचखण्डको मालिक बन्छौ। झुटो यहाँ चल्दैन। सचखण्डको मालिक बन्नेवालाले सच्चा दिलले सच्चा बाबालाई याद गर्नु छ, बाबा साहेबलाई खुसी बनाउनु छ। झुटो यहाँ चल्दैन। याद गर्नु छ, यस्तो होइन हामी त बच्चा हुँदै हौँ। याद गर्नमा धेरै मेहनत छ। कुनै विकर्म गरेमा ठुलो घोटालामा पर्नेछौ, बुद्धि टिक्दैन। बाबा त अनुभवी हुनुहुन्छ नि। बाबाले बताइरहनुहुन्छ कैयौँ बच्चाहरूले आफूलाई मिया मिठू सम्झन्छन्, तर बाबा भन्नुहुन्छ धेरै मेहनत छ। कैयौँ बच्चाहरूले आफूलाई मिया मिठू सम्झन्छन्, म सबै थोक जानेको छु भन्ने सम्झन्छन्, तर बाबाले भन्नुहुन्छ पुरुषार्थ गरेर उच्च पद पाउनु, बाबाको दिल जित्नु, यसमा धेरै मेहनत छ। मायाले धेरै विघ्न पार्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा आफ्नो यस रुद्र यज्ञको धेरै धेरै सम्मान गर्नुहोस्। यज्ञको वायुमण्डल धेरै शुद्ध पावरफुल बनाउनमा सहयोगी बन्नुहोस्। यसको प्यारले सम्हाल गर्नुहोस्। आज बाबा सारा मुरलीमा यज्ञको सम्मान गर्ने, यज्ञको वायुमण्डल शुद्ध बनाउने, यज्ञसँग प्यार गर्ने एक कुरामा नै जोड दिनुभएको छ। 2 नम्बर, आफूसँग केही पनि लुकाएर राख्नु हुँदैन। दिल साफ तो मुराद हासिल। यस यज्ञको कौडी कौडी अमूल्य छ, त्यसैले एक कौडी पनि व्यर्थ गुमाउनु हुँदैन। यसको उन्नतिमा सहयोग दिनुहोस्। त बाबा यज्ञको कदर गर्दै हुनुहुन्छ। यज्ञको खर्च भनेको उसको लागि हो जसले कौडीबाट हिरा जस्तो बन्ने पुरुषार्थ गर्छन्, सेवामा लाग्छन्, त उनीहरूको लागि यज्ञको पैसा खर्चिनु, बाँकी कुनै पनि कुरा लुकाएर राख्नु छैन। दिललाई सच्चा बनाउनु छ। यज्ञको कौडी कौडी अमूल्य छ, त्यसैले एक कौडी पनि व्यर्थ गुमाउनु हुँदैन। यसको यज्ञको उन्नतिमा धेरै सहयोगी बन्नु छ। वरदान, तिनै काललाई सामुन्ने राखेर हरेक कार्यमा सफल हुने सदा विजयी भव। तिनै काललाई सामुन्ने राखेर हर कर्ममा सफल हुने सदा विजयी भव।
लौकिक रीतिमा पनि जो समझदार हुन्छन् उनीहरूले अगाडि पछाडि सोच विचार गरेर फेरि पाइला उठाउँछन्। त्यस्तै यहाँ पनि तिमी बच्चाहरूले कुनै पनि कार्य गर्दा पहिला तिनै काललाई सामुन्ने राख र फेरि कार्य गर। केवल वर्तमानलाई नहेर, बेहदको समझ धारण गरेर विजयीपनको निश्चयको आधारमा वा त्रिकालदर्शीपनको आधारमा हरेक कर्म गर वा हरेक वचन बोल, तब भनिन्छ अलौकिक वा असाधारण। कुनै पनि कर्म गर्दा बाबा भन्नुहुन्छ वर्तमानलाई मात्रै देख्नु छैन, तिनै काल वर्तमान, भविष्य अनि भूत, तिनै काललाई देखेर विचार गरेर, सोचेर विचार गरेर, अगाडि पछाडि सोचेर विचार गरेर मात्रै हर कदमलाई उठाउनु छ। बेहदको बुद्धि समझलाई धारण गर्नु छ। विजयीपनको निश्चयको आधारमा, त्रिकालदर्शीपनको आधारमा हरेक कर्म गर्नु छ। यत्तिकै कुनै पनि कार्य गर्नु छैन, कुनै पनि कुरा बोल्नु छैन। हरेक वचन, हर कर्म, हरेक वचन बोल अलौकिक असाधारण बनाउनु छ। स्लोगन, हदका किनाराहरूलाई छोडेर एक बाबालाई सहारा बनायौ भने पार हुनेछौ। हदका किनाराहरूलाई छोडेर एक बाबालाई सहारा बनायौँ भने पार हुनेछौँ। अव्यक्त इसारा, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हो। कति बच्चाहरूले सम्झन्छन् मैले स्वयंलाई चिन्दछु, म ठिक छु, अरूले जान्दैनन् वा अरूले चिन्दैनन्, आखिर चिनिहाल्नेछन्, पछि गएर हेर्नु के हुन्छ। कतिपय बच्चाहरूको सोच यस्तो पनि हुन्छ कि मलाई अरूले चिन्दैनन्, मै ठिक छु, म सही छु, अरू मैले आफूलाई चिनेको छु, अरूले मलाई चिनेका छैनन्, आखिरमा सबैले चिन्ने नै छन्, पछि गएर थाहा पाइहाल्नेछन्। त बाबाले के भन्नुभयो, यो पनि ज्ञान स्वरूप याद स्वरूप आत्माको लागि स्वयंलाई धोका दिने लापरवाहीको मिठो निन्द्रा हो। म ठिक छु, अरूले मलाई चिन्दैनन् भन्नु पनि ज्ञान स्वरूप याद स्वरूप आत्माको लागि स्वयंलाई धोका दिने लापरवाहीको मिठो निन्द्रा हो। जुन बच्चाहरूको निश्चयको फाउन्डेसन मजबुत छ उनीहरू कहिल्यै लुक्न सक्दैनन्, उनीहरू सदा निर्भय र निश्चिन्त रहन्छन्। जुन बच्चाहरूको फाउन्डेसन मजबुत छ ती बच्चाहरू कहिल्यै लुक्न सक्दैनन्, उनीहरू सदा निश्चिन्त र निर्भय रहन्छन्। जो बच्चाहरू ज्ञानमा योगमा पक्का छन् उनीहरूले मलाई कसैले चिन्दैनन् भन्नु नै पर्दैन। बाबाले भन्नुभयो तिनीहरू लुक्न नै सक्दैनन्, सदा निर्भय र निश्चिन्त रहन्छन्। अच्छा, ओम शान्ति।